प्रियहरू, आज तपाईलाई परमेश्वरको वचन म छोटो मिठो तपाईको जीवनमा, तपाईको परिवारमा मेल खाने वचन बोल्न गइरहेको छु। तपाईलाई थाहा छ, मान्छे सेकेन्डमा परिवर्तन हुन्छ। मानिस सेकेन्ड सेकेन्डमा प्रियहरू बदलिन्छ, ताकि उसले नयाँ कुराहरू, नयाँ कुराहरू, नयाँ खोज आविष्कार गरिरहेको हुन्छ। के तपाईँले र मैले पनि साँचो ईश्वरलाई पाएको कारणले गर्दा प्रियहरू अझै हाम्रो जीवनमा पुराना सोच, पुराना विचारहरू बोकेर हामी क्रिस्चियन जीवन जिइरहेका छौँ कि हामी क्रिस्चियन धर्म मानिरहेका छौँ कि क्रिस्चियन र यीशु ख्रिस्टलाई साक्ष्य दिने व्यक्ति बनिरहेका छौँ? यो जान्न बुझ्नको लागि तपाईँलाई स्पष्ट परमेश्वरको वचन म हेर्न गइरहेको छु। दोस्रो कोरिन्थी 5:17 मा लेखिएको छ, यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो र पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ। तर प्रियहरू, हाम्रो जीवनमा, हाम्रो विचारमा, हाम्रो सोचमा हामीले अझै पनि ती पुराना थोक, पुराना संस्कार, ती पुराना थोत्रा, अझै पनि ती 100 वर्ष अगाडि, 50 वर्ष अगाडि, अनि त्यही लुगा, त्यही फाटा, त्यही कुराहरू हामीले अझै पनि लगाइरहेको छ त यो समाजमा? तपाईँलाई मलाई थुप्रैचोटि प्रश्न आउँछ। तर प्रियहरू, पुराना कुराहरू चाहिँ बिते, सिद्धियो, अब नयाँ कुराहरू आइसकेको छ। हो प्रियहरू, पहिला डटपिनले लेखिन्थ्यो, अथवा डटपिनले पनि होइन, पहिला पाटीमा लेखिन्थ्यो, अनि त्यो तपाईँको अहिले चाहिँ कापी आयो, कापीमा हुँदा हुँदै अब कम्प्युटर आइसक्यो, अब कम्प्युटर हुँदा हुँदा अरू कुराहरूको पनि आविष्कार भइसकेको छ। के अझै पनि तपाईँ र म साँचो ईश्वरप्रति हामी अझै पनि घृणा फैलाएर, अझै पनि ईश्वरको विरुद्धमा बोलिरहेर अझै पुरानो जीवन, पुरानो विचार र पुरानो संस्कारमा अड्किरहेका छौँ भने प्रियहरू, आउनुहोस्, साँचो ईश्वरलाई विश्वास गर्नुहोस्, पुरानो कुरा त्याग्नुहोस्, पुरानो कुराहरू छोड्नुहोस् र साँचो प्रभु परमेश्वरलाई तपाईँले चिन्ने कोसिस गर्नुहोस्। तपाईँको जीवनमा तपाईँको ती पुराना सोच र विचारहरू सबै कुराहरू तपाईँको जीवनबाट तपाईँले हटिसकेको छ। हामी हो त्यसै कारणले गर्दा त हामी नयाँ जातिहरू हौँ, हामी नयाँ सोच, नयाँ विचार भएका व्यक्तिहरू हौँ। प्रियहरू, तपाईँ कतै कन्फ्युजमा हुनुहुन्छ भने प्रियहरू, आउनुहोस्, हामी सँगै मिलेर प्रभुको आराधना गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह, गड ब्लेस you.